अब के अरे सम्पूर्णमा जय गोर्खा, सबैलाई नमस्कार है। र आज विशेष गरी हामी यो मङ्पू लाब्दा समष्टि अन्तर्गत हामी यहाँ लाब्दा बस्ती बोर्दाङ क्षेत्रमा र बुथ नम्बर 110 र 111मा है, बुथ नम्बर 110 111को जति पनि हाम्रो यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो बडा काका मामाहरू चाहिँ जुन चाहिँ प्रकारले अजय एडवर्डज्यूको नेतृत्वमा है यो नयाँ पार्टी नयाँ झन्डा उदय भएको छ इण्डियन गोर्खा जनशक्ति फ्रन्टमा है। र सम्पूर्ण उहाँहरूले चाहिँ आजको दिनमा सम्पूर्ण उहाँहरू आएर चाहिँ अजय एडवर्डज्यूको जुन चाहिँ भिजन छ, जुन चाहिँ उहाँको हाम्रो जातिप्रतिको सोच छ र जुन चाहिँ प्रकारले उहाँलाई हाम्रो जातिलाई, हाम्रो जातिको उत्थान हुनुपर्छ, हाम्रो माटोको उत्थान हुनुपर्छ भनेर उहाँले एउटा नयाँ पार्टीको उदय गर्नुभएको छ, नयाँ झन्डाको उदय गर्नु छ है। यसर्थ तपाईँहरू जति पनि सम्पूर्ण आज यो बुथ नम्बर 110 र 111को हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड, सरी, अजय एडवर्डज्यू कन्भेनरको उहाँको नेतृत्वमा जुन चाहिँ यो पार्टी अहिले नयाँ उयो भन्नु गइरहेको छ है। र तपाईँहरूलाई सबैलाई हामी हाम्रो तर्फबाट हाम्रो यो इण्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन चाहिँ पार्टी छ यसमा हामी तपाईँहरूलाई एउटा स्वागत जनाउँछौँ, welcome जनाउँछौँ। अब आउने दिनहरूमा तपाईँ हामी सबैजना मिलेर एकत्रित भएर हाम्रो जातिको लागि, हाम्रो माटोको लागि काम गर्नुपर्नेछ है। र तपाईँहरूलाई म धेर थोर कुरा त अब तपाईँहरूले बुझ्नुभएको छ, देख्नु भइरहेको छ। र हाम्रो अध्यक्षज्यूको जुन चाहिँ अध्यक्ष अजय एडवर्डज्यू हुनुहुन्छ, उहाँको भिजन, उहाँको सोच चाहिँ यति नै क्रिस्टल क्लियर छ है। उहाँको जातिप्रतिको जुन चाहिँ मायाहरू छ, उहाँले हाम्रो जातिले साह्रै नै असाध्यै माया गर्नुहुन्छ। र क्षेत्र क्षेत्रमा जुन प्रकारले अहिले सरकारले गर्नु नसकेको कामहरू उहाँले श्रमदानमा गाउँवासीसँग, आफ्नो जाति आफ्नो क्षेत्रको मान्छेहरूसँग मिलेर जुन कामहरू गर्नुहुँदैछ है, उहाँलाई त्यो सबै उहाँको भिजनहरूलाई हामी एप्रिसिएट गर्छौँ। र तपाईँहरूलाई पनि धेरै धेरै हाम्रो पार्टीमा जतिजना तपाईँहरू आज दिनमा अजय दाजुको भिजनलाई मन पराएर आउनु भएको छ है, तपाईँहरूलाई हाम्रो तर्फबाट welcome छ हाम्रो नयाँ पार्टीमा।